त मेरो हातमा के डिफ्रेन्स देखियो?
के देख्नु त? अलिअलि सेतो भए कालो कालो भए जस्तो लाग्यो अस्तिको राइडमा, राइडले गर्दा।
तिम्रो टाउको आज कति गते हो भन त?
आज 2 गते भइसक्यो।
अनि खोइ त यसपालि त चुरा सुरा छैन, यसो ल चुरा लगाऊ भन्नु त अह मेहेन्दी पनि छैन, केही पनि छैन।
ए
ए काठमाडौँमा त उहिले के त तिम्रो र मेरो लभ परेको वर्ष हो के अरे, तिमीले मलाई चुरा किनिदिन्छु भनेर लिएर गएको थियो अनि काठमाडौँमा सब मान्छे किन्नै नपाउने के त, होलसेल हो होलसेल हो भनेर रिटेलमा नबेच्ने भएको थियो नि, याद छ त्यो दिन?
अँ याद छ याद छ।
मेहेन्दी पनि लगाएको थियो नि।
मेहेन्दी पनि लाग्यो है त्यो गल्लीमा।
अनि तिमीले योभन्दा त मैले राम्रो लगाइदिन्छु भनेको थियो, त्यो फोटो छ त गरेको त्यो फोटो राख न यो भ्लगमा।
है ल ल।
गर्दा त
के मैले गर्दा, मैले के गरेर चुराएको?
तिमीले पहिल्यै लगाउन लिएर गयो भए सबै डिजाइनहरू पनि पाउँथ्यो, यस्तो जति पनि पाउँथ्यो।
अनि त्यो पहिले सम्झाउनु पर्दैन मलाई, आज सम्झाएर हुन्छ?
अब अहिले सकेर त्यो त आफूले सम्झिनु पऱ्यो नि। यस्तो दिनमा तिम्रो लागि खास दिनहरू त मैले सम्झिएपछि मेरो लागि नै खास दिनहरू तिमीले नै सम्झिनु कर्तव्य हो नि। जे कुरा पनि सम्झाइराख्नु ठिक होइन। यसो आफूले पनि बुझिदिनु पऱ्यो, उसलाई लाउन मन लाग्छ है भनेर जुनै वर्ष यस्तो हरियोमा त मैले कहिले पनि।
Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईहरुलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे, नेक्स्ट भ्लग, यो अनि त्यही हो गाइस,
ऊ त्यो चप्पलको मिनिङ छ नि त्यहाँ बसमुनि चप्पल, त्यसको मिनिङ भनेको छ नि, त्यो यो बसले मान्छे थिचेर मारेको छ भने छ नि, त्यस्तो चप्पलहरू राख्छ अरे के झुन्डाउँछ अरे।
हो र?
अँ
होइन होला, त्यस्तो मलाई त लागेन।
अस्ति एउटा ट्र्याक्टरमा पनि झुन्डाएको थियो।
त्यो आँखा नलाओस् भनेर जस्तो लाग्छ मलाई। व्यापार नहोस् भनेर,
होइन हौ, मान्छे मरेको छ भने मात्र लाग्छ, नभए त सबैले झुन्डाइहाल्छ नि आफ्नो गाडीमा आँखा नलागोस् है भन्ने चाहन्छ नि,
व्यापार कम भएर होला नि त यसको।
होइन भने?
ल गाइस कमेन्ट गरिदिनु है यसको मिनिङ चाहिँ के होला है। अनि छिनोफानो भइहाल्छ त्यसपछि होइन।
म सानो हुँदा छ नि मम्मीहरूले भन्नुभएको कि मान्छे मारेको छ भने त्यो बसले अथवा त्यो जुन चाहिँ गाडीले मारेको छ नि, एक्सिडेन्ट भएर मरेको छ भने अनि त्यसको झुन्डाउनु पर्छ अरे के।
अब होला कमेन्ट गरिदिनु है यो कुरा साँचो हो भने।
कस्तो खतरा है एकचोटि ल।
त्यही त त्यही नै हो गाइज। अनि अस्ति चाहिँ हामी लङ राइड भन्दा पनि लङ राइड त के नै हुनु, त्यो अफ रोड भएर अलिकति लङ राइड परेको थियो। अनि प्लस हामी 2 बजे नै गएको थियो नि त, अनि त्यही भएर ढिलो घर पुगेर हामीलाई लामो जस्तो पनि लाग्यो त्यो राइड है। अनि त्यो राइड चाहिँ बबालै एक्सट्रिमवाला भएको थियो है। तपाईँहरूले हेरि नै सक्नुभयो होला, पार्ट 1 पार्ट 2 गरेर मैले राखिसकेको छु है। अनि यसरी नै माया साथ दिँदै जानु होला है। चाँडैभन्दा चाँडै हामी 20K पुऱ्याउने छौँ है। अब धेरै बाँकी छैन 20K पुग्नको लागि है। अनि माया साथ चाहिँ कन्टिन्युसली दिँदै जानु होला है। अनि इफ तपाईँलाई अब अलिकति अर्को अझ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो सपना राइड्समा पनि मैले भिडियोहरू बिस्तारै बिस्तारै राख्दै जाँदैछु है। अनि त्यसमा पनि गएर हेरिदिनु होला, माया साथ देखाइदिनु होला। हाम्रो नेक्स्ट च्यानललाई पनि सपोर्ट र माया देखाइदिनु होला है। अनि त्यसमा पनि 1K पुग्यो भने चाहिँ बवाल, त्यसको 1K video पनि चाँडै नै निस्किनेवालामा छ है। अनि त्यही नै हो गाइज, अब let's go, हामी जाँदैछौँ अब सामान किन्नको लागि। अनि त्यही नै हो गाइज।
यहाँ हेर त मेरो हातमा के डिफ्रेन्स देखियो?
के देख्नु त? अलिअलि सेतो भए कालो कालो भए जस्तो लाग्यो अस्तिको राइडमा, राइडले गर्दा।
तिम्रो टाउको आज कति गते हो भन त?
आज 2 गते भइसक्यो।
अनि खोइ त यसपालि त चुरा सुरा छैन, यसो ल चुरा लगाऊ भन्नु त अह मेहेन्दी पनि छैन, केही पनि छैन।
ए यसपालि त खै अनि बिर्सेँ त, अनि तिमीले सम्झाउनु पर्दैन मलाई।
म त तिमी आफै न अब टिकटकतिर त्यत्रो फेमस छ, मान्छेहरूले के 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 किनेर छन्।
टिकटक मैले त्यो उडाइदिइसक्यो भने स्टोरेज नपुगेर उडाइदिइसकेको छ।
म त तिमीले आऊ जाऊँ लगाम
ल ठिक छ ठिक छ ठिक छ, अब एकछिनमा अहिले यतै लगाइदिने अनि त। अनि
भ्लगकै लागि भए पनि आऊ म किनिदिन्छु भनेर भन्छ होला जस्तो लाग्थ्यो, भन्दा पनि न।
होइन क्या बिर्सेँ क्या मैले, हेत्तेरी यार मैले हरेक
खासमा त 1 गते हुनुभन्दा एक दिन अगाडि लाउने हो नि त, त्यति बेला भन्छ कि भनेर आश गरेँ, त्यो पनि अह छैन।
त्यही त है,
हिजो 1 गते पनि भनेनौ, आज 2 गते त अब के गर्नु, भन्नै पर्ने भयो।
त्यही त, सरी सरी।
बाध्य बनायो मलाई।
अब एकछिनमा त्यहाँ गएर चुरा लगाइदिनु पर्छ है त। Let's guys.
होइन, आफैले सम्झाएर किनिदिने नि, के किनिदिने
कस्तो सम्झाएर तिमीले अब तिम्रो आफ्नै मान्छे हो नि त, सम्झाएर के हुन्छ र?
त्यस्ता अब।
अनि तिम्रो बर्थडे भए पो मैले ल सरी बिर्स्यो भन्ने त दिन्छ।
होइन, त्यो भए पनि अब सबले कस्तो किनिदिइरहेको हुन्छ तिमीले नि यसो। म त कति एक्सपेक्ट गर्छु कि नभए न मलाई पनि आएर बक्समा चुरा किनेर होइन, टिका सिका ए ग्रिन कलरको त्यो झुम्का सुम्का सब प्याकेज आउँदो रहेछ त। त्यसो किनेर न सरप्राइज दिन्छ कि भ्लगको लागि भनेर। अब यसपालि त भ्लग पनि गरेको छौँ नि त, एक कन्टेन्ट बन्छ भनेर सोचेर भए पनि लिएर आएर दिन्छ कि भन्ने आश थियो। छैन बा, मैले सम्झाउनु पर्ने।
के हुन्छ र अब सम्झाए पनि राम्रै त भयो त। अब म एकछिनमा किनिदिइहाल्छु नि, पखन वेट गर्दै गरेर कति नै टाइम भयो, अब एकैछिनमा 5 मिनटपछि किनिदिइहाल्छु।
अँधेरो भइसक्छ
अँधेरो भयो नि के भयो र?
भने नि। अब अस्तिको दिन लाउन पो रमाइलो हो त, हिजोको दिनसम्म ठिक हो
आज झन् लाउने रमाइलो हो नि त, आज सोमबारको व्रत बस्छ मान्छेहरू।
होइन?
साउन 1 गते भन्दा नि आज राम्रो हुन्छ।
त्यो दसैँको टिका लाउने, दसैँको टिकाको दिनमा लाउन पो रमाइलो हुन्छ, अरू दिनमा लाउन रमाइलो हुन्छ त हुँदैन नि, त्यस्तै हो।
अनि के गर्ने त, लाउने कि नलाउने अरे कि आज?
तर लाउने हो,
आइमेर आएर लाउने हो नि त। अनि
लाउनु परिहाल्यो त के, म जहिले वर्ष लगाइरहेको छु, यो पालि त खोइ।
त्यही त, यो पालि म ढिलो भए पनि 2 दिन त ढिलो भयो नि त।
म त्यही भएर नलाइकन बसेको कि एक न एक दिन त भन्छ कि तिमीले एक गते ल उस गते त भनेन, एक गते भन्छ कि भन्ने आश भयो, एक गते पनि भनेन, दुई गते त आफैले भन्नै पर्यो। यहाँ काठमाडौँमा त उहिले के त तिम्रो र मेरो लभ परेको वर्ष हो के अरे, तिमीले मलाई चुरा किनिदिन्छु भनेर लिएर गएको थियो अनि काठमाडौँमा सबमा त्यो किन्नै नपाउने के त, होलसेल हो होलसेल हो भनेर रिटेलमा नबेच्ने भएको थियो नि, याद छ त्यो दिन?
अँ याद छ याद छ।
मेहेन्दी पनि लगाएको थियो नि।
अँ अँ मेहेन्दी पनि लगाएको थिएँ त्यो गल्लीमा।
अनि तिमीले योभन्दा त मैले राम्रो लगाइदिन्छु भनेको थियो, त्यो फोटो छ त गरेको त्यो फोटो राख न यो भ्लगमा,
है ल ल छ तिमीसँग त्यो फोटो?
6-7 वर्ष अगाडिको छ नि।
ल let's guys है, हाम्रो 6-7 वर्षको अगाडिको साउनमा हामीले उसलाई मेहेन्दी सेन्दी लगाइदिएर अनि मेहेन्दी र चुरा किनिदिएको थियो होइन।
तिम्रो होइन मेरोमा त छ मेहेन्दी र चुरा
त्यो फोटोहरू चाहिँ तपाईँहरूलाई साइडमा देखाउँदैछु है त।
होइन, एउटा मात्र छ फोटो।
त्यो त एउटा मात्र फोटो साइडमा देखाउँछु, त्यही त यता साइडमा देखाएको छु, एकचोटि चेक it out गरिदिनु होला त्यतिखेर ऊ कस्तो थियो भनेर। Let's go, आज उसलाई म चुरा किनिदिन्छु अनि मेहेन्दी लगाइदिन्छु।
हामी त्यो बेला होइन, तिमी र म के त त्यो साउनको अघिल्लो दिनै हो कि घुम्यौँ घुम्यौँ, अनि जुन पसलमा पनि त्यो सिङ्गल बेच्दै नबेच्ने भनेको थियो नि त।
अँ अँ अँ
अनि पछि आएर ठिमीमा तिमीलाई घरबाट कल आएको थियो, अनि तिमीले मलाई पैसा दिएर लगाऊ भनेर छ नि, तिमी गएको थियौ कि त्यो टाइममा होइन, चुरा पसलमा धेरै टाइम लागेर तिमीले अनि पैसा छोडेर गएको थियौ नि मलाई।
अँ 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 होला। अँ
मेहेन्दी चाहिँ यहीँ उसमै लेखाएको थियो, काठमाडौँमै लेखाएको थियो, तिम्रो नाम पनि थियो नि।
है ल ठिक छ ठिक छ। ल ल let's go guys है, तपाईँहरूले अघि नै फोटो हेरिसक्नु भइसक्यो होला है, यो चाहिँ धेरै अगाडिको फोटो थियो उसको। Let's guys, आज चाहिँ हामी है शिवजीको प्रसाद खाँदैछौँ मजासँगले।
साबुदानाको खिर भन्छ के अरे यसलाई।
आज चाहिँ हामीले शिवजीको प्रसाद पाइयो है, खान पाइयो, जय शम्भो है त। अनि उता चाहिँ हाम्रो प्रसाद बाँड्दैछ, बसन्तपुरमा छौँ अहिले हामी चाहिँ। अनि मिसेस प्रजापति नै खाँदैछौँ प्रसाद मिठो है, जय शम्भो। ल अब उसलाई चुरा किनिदिनु पर्ने बाँकी नै छ है, अब चुरा किनिदिन्छौँ। चुरा त यहीँ किन्न पाउँछ होला नि है। Let's guys, अब चाहिँ हामी चुरा किन्नको लागि ठिमी नै जान्छौँ। अनि ठिमीमै राम्रो हुन्छ जस्तो लाग्यो कि यता त पसलै देखिएन हामीले। अनि हाम्रो कामहरू पनि सकिसकेको छ, जुन चाहिँ हाम्रो काम थियो अघि न। अब let's guys, अब हामी जाँदैछौँ ठिममा। अनि ठिममै चुरा लगाइदिनेछौँ, चुरा किनिदिन्छु म मिसेस प्रजातिलाई। अनि let's see अरू अब के भन्छ त्यही नै हो गाइस। अब ल मेहेन्दी पनि
मेहेन्दी पनि अनि लगाइदिनु पनि।
मैले मेहेन्दी लगाइदिने,
तर तिमीले त लास्टै घारघोर लगाइदिन्छ, जुनै वर्ष पनि घारघोर
म लगाइदिइहाल्छु नि। ल ल ल मेहेन्दी म खतरनाक बनाइदिन्छु।
तिमी जहिले यस्तै भन्छ।
कस्तो यस्तै हो, साँच्चै खतरनाकै बनाइदिन्छु म यसपालि। चुरा सक्यो, अब अनलाइन अर्डर गरिदिन्छु।
ए हाम्रो त्यहाँ नयाँ छेउतिर नि हुन्छ। यताबाट हुन्छ कि छैन
ल चुरा पाइयो गाइज, डिजाइनर।
अघि भर्खरै यो पहेँलो ठिक हुन्छ होला मलाई।
Let's go.
एकचोटि हेर्छु ल
यहीँ छ।
त्यो उयो मिलाएर लाउनु अब त्यसको साइज।
हेरेँ निकालिदिनु नि, यहाँ रहेछ। यहाँ हेर्नु त, यो ठुलो रहेछ है।
तपाईँ लगाएको जस्तो
हरियो यो हालिदिनु
होस्, म हरियो मात्र लाउँछु कि।
ल।
यति यति मात्र त छ। म त एउटा हातमै 3-4 दर्जन लाउनु मनपर्छ। त्यसमा यो नि सानो छ पहेँलो।
हरियो मात्रै लाउने हो, हरियो मात्रै लाउनु नि त, यसरी राम्रो देखिन्छ कि।
साइडमा सेतो सेतो बाला मिक्स गऱ्यो भने कस्तो राम्रो देखिन्थ्यो।
योभन्दा ठुलो दिनु।
तिमीले गर्दा त
के मैले गर्दा मैले के गरेर चुरा
तिमीले पहिल्यै लगाउन लिएर गएको भए सबै डिजाइनहरू पनि पाउँथ्यो, यस्तो जति पनि पाउँथ्यो।
अनि त्यो पहिले सम्झाउनु पर्दैन त मलाई, आज सम्झाएर हुन्छ?
अब अहिले सकेर त्यो त आफूले सम्झिनु पऱ्यो नि। यस्तो दिनहरू त मेरो तिम्रो लागि खास दिनहरू त मैले सम्झेपछि मेरो लागि नै खास दिनहरू तिमीले नै सम्झिनु कर्तव्य हो नि। जे कुरा पनि सम्झाइराख्नु ठिक होइन। यसो आफूले पनि बुझिदिनु पऱ्यो, उसलाई लाउन मन लाग्छ है भनेर जुनै वर्ष यस्तो हरियोमा त मैले कहिले पनि
हो र, यसमै एक साइज सानो खोज्नु त, त्यसमा होइन, ठुलो एक साइज ठुलो, एक साइज सानो।
यस्तो।